देश चिनाउने अभियान।
विजयपुर डाँडा हामी त अब धरानको अहिले वार्ड नम्बर 14 मा पर्छ र विजयपुर यो आफैमा ऐतिहासिक स्थल हो, सँगै पुरातात्विक स्थल पनि मानिन्छ। विजयपुर जोडिएको चाहिँ यहाँ पुरानो यो लिम्बू राजाहरू, याक्थुङ राजाहरूसँगको इतिहाससँग जोडिन्छ यो विजयपुर भनेको। र खास गरी इतिहासमा चाहिँ के भनिन्छ भने विक्रम सम्वत 1831 अगाडि पृथ्वीनारायण शाहले जुन नेपाल एकीकरण गर्ने क्रममा भनौँ वा नेपालको अरू भूभाग जोड्ने क्रममा अरुण पूर्व चाहिँ लिम्बूहरू बस्ने भएको कारणले अरुण पूर्व, अरुणका पश्चिमको चाहिँ जति अरू समुदायलाई चाहिँ जित्दै आयो, तर अरुण पूर्वका लिम्बू समुदायलाई चाहिँ जित्न नसकेपछि सन्धि सम्झौता भयो र 1831 साउन 22 गते सन्धि सम्झौता भएको मानिन्छ। र त्यो सन्धि सम्झौतापछि यहाँ भएका विजयनारायण राजासँग सन्धि सम्झौता भएपछि यो पनि एक प्रकारले पृथ्वीनारायण शाहकै नेपाल अधिराज्यमा, त्यतिखेरको अधिराज्यमा गाभिएको मानिन्छ। र त्यसपछि यो क्षेत्रमा पृथ्वीनारायण शाहको आफ्नो आधिपत्य जम्यो भनौँ न, इतिहास चाहिँ त्यस्तो छ। यहाँ जे जति मठ मन्दिरहरू छन्, दन्तकाली, पिण्डेश्वर र बुढासुब्बा। यो पिण्डेश्वर बाबाधामलाई चाहिँ निकै पशुपतिनाथभन्दा पुरानो मानिन्छ। र यद्यपि यो मन्दिर, त्यो पिण्डेश्वर मन्दिर कसले बनाएको हो भन्ने अहिलेसम्म पनि काहीँ पनि इतिहासमा खुल्न सकेको छैन। दन्तकाली शक्तिपीठ चाहिँ यो आजभन्दा 500 वर्ष अगाडि बङ्गालको एउटा राजाले चाहिँ मर्मत सम्भार गरिदिएको, जीर्णोद्धार गरिदिएको भन्ने इतिहास छ। र दन्तकाली त अब उहिले पौराणिक कालमा शिवजीका श्रीमती सतीदेवी मरेपछि चाहिँ बोक्दै हिँड्दाखेरि दाँत चाहिँ यहाँ झरेको कारणले, दन्तपतन भएको कारणले दन्तकाली मन्दिर मानिन्छ। यस्तै बुढासुब्बा छ। बुढासुब्बा चाहिँ यो कुनै पनि हिन्दूहरूको पौराणिक गाथा ग्रन्थ इतिहासमा छैन बुढासुब्बाको बारेमा चाहिँ। यद्यपि अहिले बुढासुब्बा मन्दिरलाई कसै कसै इतिहासकारले चाहिँ के भएसम्म भन्छन् भने यो लिम्बू खेवा समुदायको एउटा पुर्खाहरूको मुख्य पुर्खाहरूको चिहान हो भन्छ। यद्यपि त्यहाँनिर अहिले मगर समुदायको पुजारी हुनुहुन्छ, उहाँले चाहिँ फेरि आफ्नो 12औँ पुस्तादेखिको पुर्खाहरूले चाहिँ पूजाआजा गर्दैको कारणले हाम्रो पुर्खाको भन्दै आएका छन्। तर जे होस्, यो अहिले चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास हुँदै आएको छ।